करको हिसाबले साउथ एसियामा सबभन्दा बढी कर तिर्ने यहाँको नेपाली हो, तर सुविधाको हिसाबले सबभन्दा कम सुविधा लिने यहीँको नेपाली हो। हरेक साल इन्फ्लेसन हुन्छ, मुद्रास्फीति हुन्छ, तर कर्मचारीको तलब बढ्दैन। त कर्मचारी भ्रष्टाचार नगर्ने त के गर्ने? मन्त्रीजीको मुख हेर्ने, प्रधानमन्त्रीजीको मुख हेर्ने? उसको घर परिवार चलाउनलाई मिनिमम सब्सिडी लेभलको स्यालेरी छैन, वर्षौँदेखि स्यालेरी बढिरहेको छैन। मन्त्रीजीको सुविधामा कम हुँदैन। उहाँ पराडोभन्दा गाडी कम स्कर्पियो चढ्यो भने उहाँको जात जान्छ। नेपालका मन्त्री पजेरोभन्दा कम चढ्छ, त्यो त अरू देशको मन्त्री स्कर्पियो चढ्छ। मैले इन्डियामा पनि देख्थेँ, इन्डिया यहाँभन्दा जहाँ 5 ट्रिलियनको अनि इकोनोमी पुग्न लागेको छ, हाम्रो यहाँ 1 ट्रिलियन पनि छैन। त्यहाँको मन्त्रीहरू मारुतिको मजदा चढ्छ, तर यहाँको मन्त्रीजीहरू पजेरो पराडो सबभन्दा कम भयो भने फोर्डको फर्चुनर भन्छ, फर्चुनर चढ्छ। तपाईँको यसपालिको बजेट कहीँ पनि मन्दीलाई, नेपालमा रिसेसन छ, आर्थिक मन्दी छ, आर्थिक मन्दीलाई उपचारले कहीँ पनि तपाईँले प्रयास गर्नु भएन। साधारण खर्चको इन्फ्रास्ट्रक्चर बढाउँदै जाने, विकासको इन्फ्रास्ट्रक्चर घटाउँदै जाने। विकास कसरी हुन्छ? यो देशको विद्यार्थी पलायन हुन्छ, यो देशको युवा पलायन हुन्छ, यो देशको श्रमिक पलायन हुन्छ। पलायनको कारण यहाँको अर्थनीति हो। यो बजेट केही व्यापारीले बनाएको अर्थमन्त्रीजीको इन्ट्रेस्टमा। यो बजेट माओवादी पार्टीको सिङ्गल 32 जना सांसदको लागि मात्र बनेको बजेट हो, किनकि माओवादी पार्टी अन्तिम समाप्त हुनेको अन्तिम कगारमा छ। अन्तिम कगारमा हुँदाखेरि के हुन्छ, माओवादीले आफ्नो आफ्नो सांसद कहाँ कहाँ जित्न सकिन्छ त्यहाँ मात्र बजेट खनाइएको छ। हामी जस्तै निर्धा सांसदलाई उहाँहरूले देख्नुहुन्न। भ्रष्टाचार बढाउनलाई यो सरकार हो। किन कि जब लेखेको छ कि 2 वर्ष कुनै कर्मचारीको सरुवा आउँदैन भने के सहमतिको आधारमा 6-6 महिनामा सरुवा आउँछ, 3-3 महिनामा सरुवा आउँछ? एकातिर प्रधानमन्त्री भन्नुहुन्छ कि 3 करोडभन्दा कमको हामी योजना दिन्न, सङ्घको योजना। त मन्त्रीजी भन्नुहुन्छ होइन, हामी 1 लाखभन्दा बढीको बटाउँदैन। प्रधानमन्त्री ठुलो कि मन्त्री ठुलो, यो क्याबिनेट सिस्टममा मैले बुझ्न सकेको छैन। मैले पढेर आएको पोलिटिकल साइन्समा त के थियो भने क्याबिनेट सिस्टममा, वेस्टमिन्स्टर सिस्टममा प्रधानमन्त्री अल इन हो। प्रधानमन्त्री यही रोस्टमबाट उभिएर भनेको थियो कि 1 लाख त तर अर्थ मन्त्रालय भनेको होइन, 1 लाखको बजेट हुनुपर्छ, 3 को प्रधानमन्त्रीको। यहाँ अर्थमन्त्री सबभन्दा ठुलो। अर्थ मन्त्रालयको कुनै मापदण्डमा कसैले घटाइदिने, 5 जना व्यापारी लबी गरे कि हामीलाई न्याय भयो, एकदम बढाइदिने, होइन हजुर यसमा पार्टी खर्च यति आउँछ घटाइदिने, यस्ता कहीँ राजनीति हुन्छ?
बुढी गण्डकीमा जसरी खर्च भइराखेको छ र प्रत्येक वर्ष बुढी गण्डकीलाई प्राथमिकतामा राखिएको छ, बुढी गण्डकी कसरी अगाडि बढ्छ भन्ने कुरा कहीँ पनि स्पष्ट देखिएन। भनेको बुढी गण्डकी विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि कार्यक्रममा मात्रै रहने हो कि, र बुढी गण्डकी बन्दाखेरि कस्तो प्रकारले जान्छ, त्यो बहुउद्देश्य आयोजनाको रूपमा लानु राम्रो हुन्छ। त्यसो भएपछि र हाइड्रोजन उत्पादनमा पनि अहिले भ्रम सिर्जना गरिएको छ। यो हाइड्रोजन हाइड्रोजन भनेर भनिन्छ, त्यो हाइड्रोजन उत्पादन चाहिँ महँगो हुन्छ भनेर भनिन्छ।
मान्य सदस्यको समय सकियो।
हाम्रो सस्तो पानीबाट हाम्रो बिजुली प्रयोग गरेर कसरी हाइड्रोजन उत्पादन गर्न सकिन्छ र त्यो हाइड्रोजन कसरी सस्तो बनाउन सकिन्छ भन्ने कुरा त छलफल गर्नु पर्यो। हामीले त्यो राति खेर जाने बिजुली हाइड्रोजन उत्पादनमा दिउँ न त 3 रुपियाँ प्रति युनिटमा। प्राधिकरणलाई हाइड्रोजन स्टेसनहरू कमसेकम पाइलटको रूपमा चाहिँ विभिन्न ठाउँमा यो काठमाडौँमा स्थापना गर्न लगाउँ।
सम्मानीय सभामुख महोदय, भर्खर एकजना माननीय वक्ताले भनेर जानुभयो कि सत्ता पक्षको सांसदलाई बजेट दिएछ, उहाँलाई जानकारी छैन। मन्त्रीजीको जो चाकरी गरेको छ त्यसलाई मात्र बजेट दिएछ। हामी जस्ता मान्छे मन्त्रीजीको चाकरी गर्न नमिल्ने, किनकि उहाँभन्दा हामी पुरानै सांसद छु, किनकि 4चोटि सांसद भएपछि अब एकचोटि दुईचोटि सांसद भएको चाकरी गर्दै गर्दै जाने भने त हाम्रो संसदमा जनतालाई त चुनाव त त्यसै कारण जितेको छैन कि। या त म भोट माग्दाखेरि भन्नु पर्थ्यो कि मन्त्रीजी जति जो जो मन्त्री बन्छ त्यसको चाकरी गर्नको लागि मलाई भोट दियो। मैले त भनेको थिइनँ, मैले त भनेको थिएँ जनताको विकास गर्छु, तिम्रो संरक्षण गर्छु, देशको विकास गर्छु र कानुनी राज्यको मान्यतामा अडिग हुन्छु। कानुनी राज्यको मान्यतालाई धजी उडाउने सरकार नै हो। किन सरकार हो भने यही यहाँ चाहिँ सङ्घीय मामला मन्त्रीजी हुनुहुन्छ, उहाँको मन्त्रालयको पद्धति के हो भने अहेब अनि इभन आयुर्वेदको नापीको अमिनहरू नगरपालिका गाउँपालिका चलाउनु पर्छ, तर प्रशासकीय अधिकृत चलाउनु पर्दैन। यहाँहरूको मान्यता हो। किनभने उहाँहरू नियम कानुन मन्त्रीलाई लाग्दैन, किनकि संविधान लेख्दाखेरि धेरै यहाँ संविधान निर्माता पनि संविधान सभाका सदस्य लेख्न बिर्सियो कि मन्त्रीजी प्रधानमन्त्री संविधानभन्दा माथि छ, उहाँलाई कुनै कानुन नियम लाग्दैन। उहाँले जति बजेट जलाइदिए पनि, जति आफ्नो क्षेत्रमा लगे पनि, जे गरे पनि, जति घुस खाए पनि क्षम्य छ। यो बजेट केही व्यापारीले बनाएको अर्थमन्त्रीजीको इन्ट्रेस्टमा। यो बजेट माओवादी पार्टीको सिङ्गल 32 जना सांसदको लागि मात्र बनेको बजेट हो। यो 275 जना सांसदको बन्ने बजेट यदि कसैले भन्छ त्यो एउटा दिवा सपना हो। किनकि माओवादी पार्टी अन्तिम समाप्त हुनेको अन्तिम कगारमा छ। अन्तिम कगारमा हुँदाखेरि के हुन्छ, माओवादीले आफ्नो आफ्नो सांसद कहाँ कहाँ जित्न सकिन्छ त्यहाँ मात्र बजेट खनाइएको छ। हामी जस्तै निर्धार सांसदलाई उहाँहरूले देख्नुहुन्न, किनभने अर्थमन्त्रीजीको म चाकरी गरिनँ, आजसम्म यो मन्त्रालयमा पनि गएको छैन कि उहाँको कोठा कतातिर हो। यहाँ मेरो क्षेत्रमा एउटा आज 5 वर्षदेखि चलाइराखेको छ, के भन्छ अहेबले एउटा नगरपालिका चलाइराखेको छ। मैले भने कि कम्तीमा तपाईँले जसलाई, मैले व्यक्ति सिफारिस गरेको थिएँ, जसलाई पनि एउटा सेक्सन अफिसर पठाइदिनुहोस्, एउटा उपसचिव पठाइदिनुहोस्। तर आजसम्म म फेल भएँ। मन्त्रीजी भन्नुहुन्छ होइन, त्यो अहेब खर्दा आयुर्वेदको डाक्टर नचलाएन भने यो अधिकृत गयो भने नियम कानुन चलाउँछ, भ्रष्टाचार कसरी बढ्छ? भ्रष्टाचार बढाउनलाई जिम्मेवार सङ्घीय मामला मन्त्रालय हो, भ्रष्टाचार बढाउनलाई यो सरकार हो। किन कि जब लेखेको छ कि 2 वर्ष कुनै कर्मचारीको सरुवा हुँदैन भने के सहमतिको आधारमा 6-6 महिनामा सरुवा हुन्छ, 3-3 महिनामा सरुवा हुन्छ? चाहे सहसचिवको प्रदेशहरूलाई त उनीहरू लथालिङ्ग बनाइदिएछ सङ्घीय मामला मन्त्रालयले। किनकि प्रदेशमा सचिव पठाउने सङ्घीय मामला मन्त्रालय र सङ्घीय मामला मन्त्रालय नपठाइदियो भने के हुन्छ? मुख्य सचिव सचिव। त्यस कारणले यो परम्परागत बजेट सुरुदेखि हामी एकातिर भन्छौँ कि हामी ऊर्जामा आत्मनिर्भर छौँ, तर अहिले पनि भर्खर म आफ्नो निर्वाचन क्षेत्र पुगेर आएँ, यही ऊर्जा मन्त्री हुनुहुन्छ। म विनम्रतापूर्वक आग्रह सभामुख मार्फत गर्न चाहन्छु, 12 घन्टा लोड सेडिङ छ। यस्तो गर्मीमा 42-43 डिग्री टेम्परेचरमा त्यहाँको मान्छे कसरी बाँचिराखेको छ, त्यो कहिले चिन्ता हुँदैन। काठमाडौँमा त कहिले काहीँ झप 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 गइराखेको हुन्छ, इन्डस्ट्रियल कोरिडोर त्यो भइरहेछ। तर हामी गुणगान के गर्छौँ, हामी त विद्युत निर्यात गरिरहेछौँ। जाबो 3000 मेगावाट बिजुली उत्पादन गरेर निर्यात हुन्छ। यो देशको आन्तरिक खपत 10,000 भन्दा बढी मेगावाट छ, यदि सही ढङ्गले बिजुलीको सदुपयोग सबैले गर्न थाल्यो भने। त्यहाँ त डर छ कि उपयोग गरे कि 12 घन्टा लोड सेडिङमा जानुपर्छ। त्यस कारणले जहिले पनि एकातिर प्रधानमन्त्री भन्नुहुन्छ कि 3 करोडभन्दा कमको हामी योजना दिन्न सङ्घको योजना, त मन्त्रीजी भन्नुहुन्छ होइन हामी 1 लाखभन्दा बढी बटाउँदैन। प्रधानमन्त्री ठुलो कि मन्त्री ठुलो, यो क्याबिनेट सिस्टममा मैले बुझ्न सकेको छैन। मैले पढेर आएको पोलिटिकल साइन्समा त के थियो भने क्याबिनेट सिस्टममा, वेस्टमिन्स्टर सिस्टममा प्रधानमन्त्री अल इन हो। प्रधानमन्त्री यही रोस्टमबाट उभिएर भनेको थियो कि 1 लाख त, तर अर्थ मन्त्रालय भनेको होइन, 1 लाखको बजेट हुनुपर्छ, 3 को प्रधानमन्त्रीको, यहाँ अर्थमन्त्री सबभन्दा ठुलो हो। किनकि त्यो किताबमा छ, मैले कुनै आरोप लगाउनु खोजेको होइन। 1 लाख, 2 लाख, 10 लाख, 5 लाख यस्ता कहीँ बजेट हुन्छ? दुनियाँको कुनै पनि सङ्घीय देशमा यस्ता हुँदैन। हामी पनि दुनियाँको सब्जेक्ट पढेर आएको विद्यार्थी हो। त्यस कारणले यो जुन मोनोपोलाइजेसन छ अर्थ मन्त्रालयको, कुनै मापदण्डमा कसैले घटाइदिने, 5जना व्यापारी लबी गरे कि हामीलाई न्याय भयो एकदम बढाइदिने, होइन हजुर यसमा पार्टी खर्च यति आउँछ घटाइदिने, यस्ता कहीँ राजनीति हुन्छ? देश एकातिर करको हिसाबले साउथ एसियामा सबभन्दा बढी कर तिर्ने यहाँको नेपाली हो, तर सुविधाको हिसाबले सबभन्दा कम सुविधा लिने यहीँको नेपाली हो। हरेक साल इन्फ्लेसन हुन्छ, मुद्रास्फीति हुन्छ, तर कर्मचारीको तलब बढ्दैन। त कर्मचारी भ्रष्टाचार नगर्ने त के गर्ने? मन्त्रीजीको मुख हेर्ने, प्रधानमन्त्रीजीको मुख हेर्ने? उसको घर परिवार चलाउनलाई मिनिमम सब्सिडी लेभलको स्यालेरी छैन, वर्षौँदेखि स्यालेरी बढिरहेको छैन। मन्त्रीजीको सुविधामा कम हुँदैन। उहाँ प्राडोभन्दा गाडी कम स्कर्पियो चढ्यो भने उहाँको जात जान्छ। नेपालका मन्त्री पजेरोभन्दा कम चढ्छ, त्यो त अरू देशको मन्त्री स्कर्पियो चढ्छ। मैले इन्डियामा पनि देख्थेँ, इन्डिया यहाँभन्दा जहाँ 5 ट्रिलियनको अनि इकोनोमी पुग्न लागेको छ, हाम्रो यहाँ 1 ट्रिलियन पनि छैन। त्यहाँको मन्त्रीहरू मारुतिको मज्दा चढ्छ, तर यहाँको मन्त्रीजीहरू पजेरो पराडो सबभन्दा कम भयो भने फोर्डको फर्चुनर भन्छ, फर्चुनर चढ्छ। त्यसमा कमी हुँदैन। खर्च कटौती, साधारण खर्च कटौती, विकास खर्च कटौती हुन्छ। म अर्थमन्त्रीसँग सोध्न चाहन्छु, तपाईँको साधारण खर्च 15 खरब छ, जो जुन वित्तीय सेवा व्यवस्थापन हुन्छ त्यो पनि साधारण खर्च मानिन्छ, जो सभा ब्याजको लागि तिरिन्छ। तपाईँ विकासको लागि एक पैसा रेभिन्यू खर्च नगर्ने, रेभिन्यू उठ्छ 12 खरब। त्यो गाउँलेलाई भन्नु होला कि हो हामी एकदम विकास गरिरहेछौँ। आज बजेट तपाईँको यसपालिको बजेट कहीँ पनि मन्दीलाई, नेपालमा रिसेसन छ, आर्थिक मन्दी छ, आर्थिक मन्दीलाई उपचारले कहीँ पनि तपाईँले प्रयास गर्नु भएन। जसले जति जति बोल्योस्, तपाईँले खर्च कटौतीको नाममा कहीँ पनि मन्त्रालयहरूलाई इन्स्ट्रक्सन दिनु भएन कि प्रदेशहरूलाई कि तपाईँ 7वटा मन्त्रालय संविधानले निर्दिष्ट गरेको छ, किन 12वटा मन्त्रालय बनाउनु छ, किन कार्यकर्ताको भाग भण्डारलाई बनाउनु भएछ? त्यस कारणले आर्थिक साधारण खर्चको इन्फ्रास्ट्रक्चर बढाउँदै जाने, विकासको इन्फ्रास्ट्रक्चर घटाउँदै जाने। विकास कसरी हुन्छ? यो देशको विद्यार्थी पलायन हुन्छ, यो देशको युवा पलायन हुन्छ, यो देशको श्रमिक पलायन हुन्छ। पलायनको कारण यहाँको अर्थनीति हो। यो अर्थ मन्त्रालय बन्नै सकेन, वित्त मन्त्रालय बन्यो कि। दोस्रो कुरा, यदि बजेटमा तपाईँ पुल राख्नुहुन्छ, फेरि पुलको टेन्डरको लागि तपाईँको स्वीकृति किन चाहियो? तपाईँ मालिक हो।
मान्य सदस्य, यहाँको समय सकियो।
हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो विनियोजन विधेयकहरूमाथिको छलफलको क्रममा मैले कुनै मन्त्रालय विशेषसँग र मन्त्री विशेषसँग मेरो चाहिँ कुनै गुनासो छैन, किनभने मैले अस्ति पनि कुरा राखिसकेको छु र अहिले पुरै हाउस बोलिराखेको छ कि बजेट कुन प्रकारले बन्यो, कुन प्रकारको पूर्वाग्रह प्रयोग गरियो, अर्थमन्त्रीजीले, मन्त्रीजीहरूले जनताका प्रतिनिधिहरूलाई जसरी पनि त्यो छलफलको क्रममा अवरोध नआओस् भनेर खुसी पार्न सूचीहरू माग्नुभयो, उभ्याउनुभयो र अहिले प्रिन्ट गर्ने बेलामा के के भयो भन्ने कुरा सबै सार्वजनिक भइसकेको छ। तपाईँहरूले मौका पाउनुभयो, मौका पाएको बेला यो चाहिँ हामी फेरि तल आउनुपर्छ, हामी कहिलेकाहीँ यो पदभन्दा बाहिर पनि हुनुपर्छ भन्ने कुरा बिर्सेर मौका यही हो भनेर चाहिँ नि र सधैँभरि होइन्छ भनेर जुन गर्नुभएको छ, हामीले यहाँ जति छलफल गरे पनि संशोधन हुँदैन, परिवर्तन हुँदैन भन्ने कुरा सबैलाई थाहा छ। खालि रेकर्डको लागि मैले अस्ति पनि भनेको थिएँ, रेकर्डको लागि तपाईँहरूको यो बजेटप्रति, यो कार्यक्रमप्रति असहमति व्यक्त गर्न मात्रै हामी यहाँ उभिएका छौँ। र म खास गरी ऊर्जा मन्त्रीजीलाई कार्यक्रमको बारेमा धेरै टिप्पणी गर्न चाहन्न। पैसा जहाँ जहाँ बाँड्नुपर्ने हो, जहाँ जहाँ कार्यकर्ता साथीहरूलाई खुसी पार्नुपर्ने हो, लेना देना जे जे गर्नुभयो, अर्को मन्त्रालयका अर्को मन्त्रीसँग मिलाउनु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद छ। त्यसको बारेमा मेरो कुनै टिप्पणी छैन। तर खास गरी जुन ऊर्जा मन्त्रालयको तपाईँले नेतृत्व गरिराख्नु भएको छ कि यो ऊर्जा क्षेत्र नै यस्तो क्षेत्र हो जसले हाम्रो भविष्य बदल्न सक्छ। यसलाई सामान्य हिसाबले खर्च भाग लगाएर मात्रै र नियमित कार्यक्रमले मात्रै हामीले जुन उपलब्धि हासिल गर्नुपर्ने हो त्यो गर्न सक्दैनौँ। त्यसकारणले हामीले जुन ऊर्जा उत्पादन र खपतमा विशेष प्रकारको नीति ल्याउनु पर्ने हो त्यसतर्फ ध्यान दिन सकेनौँ भन्ने मलाई लाग्छ र यसतर्फ हाम्रो चाहिँ नि ध्यान जानुपर्छ। अहिले पनि अब यो मन्त्रालयको किताबमा हाम्रो नेपालको कुल विद्युत क्षमता 83,000 मेगावाट भनिएको छ। फेरि चाहिँ हाम्रै अर्को क्षेत्रले भनेको छ कि त्यो ऊर्जा आयोगको रिपोर्टले भनेको छ कि नेपालको विद्युत उत्पादन क्षमता चाहिँ 1,20,000 मेगावाट छ र त्यसलाई हामीले Q25 को डिजाइनमा गर्ने हो भने त्यो 2 लाख पनि पुग्न सक्छ भन्छ। त त्यत्रो क्षमता जो हामीसँग त्यो अपार स्रोत छ त्यसको चाहिँ नि आज हामी 3,000 को वरिपरिमा छौँ उत्पादन, र हामीले आगामी वर्षसम्ममा त्यसलाई 4,500 पुर्याउने भनेर लक्ष्य राखेका छौँ। र अहिले पनि फेरि जुन हामीले सन्तुलन मिलाउन सकिराखेको छैनौँ त्यसको कारण लोड सेडिङको कुरा आइराखेको छ। त्यो ब्यालेन्स नमिलाएको कारण कि फेरि सँगसँगै बेलुका खेर पनि गइराखेको छ, अलि पछि अब अझै बेसी खेर जानेवाला छ, 1000 मेगावाटसम्म खेर जान्छ भनेर चाहिँ अनुमान गरिएको छ। अनि यसलाई खपत गर्ने, यसलाई उपयोगमा ल्याउने कुनै नीति पनि ल्याइएको छैन र उत्पादनलाई सहज बनाउने जो अहिले चाहिँ नि प्राधिकरणको मात्रै नियन्त्रणमा राखिएको छ, त्यो निजी क्षेत्रलाई पनि उत्पादन, प्रसारण र व्यापारमा समेत संलग्न गराउनुपर्छ भन्ने कुरा त मन्त्रालय पनि सहमत छ र लामो समयदेखि छलफल भइराखेको छ। तर त्यो म भन्छु एग्रेसिभली जानु पर्यो, समय सीमा निर्धारण गरेर यो समयदेखि, यो आर्थिक वर्षदेखि निजी क्षेत्रलाई पनि व्यापारमा संलग्न गराइन्छ भनेर एउटा कार्ययोजना बनाएर जानु पर्यो। अहिले निजी क्षेत्रले उत्पादन गरेको कति विद्युत अब प्रसारण लाइनको अभावको कारण खेर गइराखेको भन्ने गुनासोहरू पनि आइराखेको छ। र अहिले निजी क्षेत्रलाई र विदेशी लगानीलाई अथवा विदेशी कम्पनीलाई हेरिने व्यवहारमा पनि फरक छ भन्ने प्रश्नहरू आइराखेको छन्। विदेशीलाई सहज हुने, नेपालीलाई जटिल हुने अथवा नेपालीलाई अप्ठ्यारो पार्ने खालका नीतिहरू, टाइट गर्ने खालका नीतिहरू बनाउँदै लगिएको छ। मेरो त के धारणा छ भन्दाखेरि मन्त्रीजीलाई सुझाव के हो भन्दा नेपाली लगानीलाई प्रोत्साहित गरौँ। यो ऊर्जाको क्षेत्रमा विदेशीहरूलाई आमन्त्रण गर्ने र हाम्रा आयोजनाहरू विदेशीको हातमा राख्न दिने भन्दा पनि हाम्रो पैसाबाट यहाँको उत्पादन होस्, ऊर्जाको उत्पादन होस्। बुढी गण्डकी जस्तो आयोजना जहाँ 4 खरब लाग्छ भनेर भनिन्छ, 1 खरब लगभग त खर्च भइसकेको छ क्यारे मुआब्जा लगायत विभिन्न हिसाबले। अब 3 खरब चाहियो, त्यो एक वर्षमा सम्पन्न हुने आयोजना होइन र एक वर्षमा चाहिने होइन, त्यो दशौँ वर्ष लाग्छ। त्यो हाम्रो पैसाले गरौँ। पैसा पुग्दैन भने मैले त अगाडि पनि प्रस्ताव गरेको छु, मन्त्रीजीलाई पनि जानकारी छ, नेपाल विद्युत प्राधिकरण जो अहिले नाफामा रहेको संस्था छ त्यसको सेयर निष्कासन गरौँ, खरबौँ पैसा उठ्छ, त्यही पैसाले बुढी गण्डकीमा खर्च गरौँ, तमोरमा खर्च गरौँ। अहिले त तमोरको कुरा पनि यो कार्यक्रमले चाहिँ बिर्सेछ, तमोर त कहीँ पनि देखिएन। किनभने जलाशययुक्त आयोजनाहरूमा जुन प्रकारको हाम्रो प्राथमिकता जानु पर्थ्यो त्यो देखिएन मात्र होइन, बुढी गण्डकीमा जसरी खर्च भइराखेको छ र प्रत्येक वर्ष बुढी गण्डकीलाई प्राथमिकतामा राखिएको छ, बुढी गण्डकी कसरी अगाडि बढ्छ भन्ने कुरा कहीँ पनि स्पष्ट देखिएन। भनेको बुढी गण्डकी विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि कार्यक्रममा मात्रै रहने हो कि, र बुढी गण्डकी बन्दाखेरि कस्तो प्रकारले जान्छ त्यो बहुउद्देशीय आयोजनाको रूपमा लानु राम्रो हुन्छ। त्यसो भएपछि हाम्रो पानी हाम्रो खर्चमा हाम्रो छिमेकीले हिउँदमा फोकटमा उपयोग गर्नु पाउँछ, उसलाई दिने कि नदिने भनेर छलफल गरिराख्नु परेन। आज हेर्नुहोस्, चितवन, बारा, पर्सा, रौतहट सुखाग्रस्त छन् र बारा, पर्सा, रौतहट त खानेपानीको समस्याले ग्रस्त छन्। हिउँद लागेपछि बोरिङहरू सुक्छन्, त्यहाँका मानिसहरू काकाकुल छन्। हामीले बहुउद्देशीय आयोजना बनाएर बुढी गण्डकीको पानी चितवन, बारा, पर्सा, रौतहट लग्यो भने हाम्रो पानी भारतले प्रयोग गर्ने कि नगर्ने अथवा उसले हामीलाई सहयोग गर्ने कि नगर्ने भन्ने विषयमा छलफल गरिराख्नै पर्दैन। हाम्रो पानी हामी नै उपयोग गर्छौँ। त्यसै गरेर देवघाटदेखि गोर्खाको उत्तरी भेगसम्म जलमार्ग, जल यातायातको काम गरेर त्यसलाई जलमार्गको रूपमा उपयोग गर्न सक्छौँ। एउटै पैसाले, एउटै आयोजनाले त्यस क्षेत्रको कायापलट गर्न सकिन्छ। त्यस कारणले अलिक व्यापक ढङ्गले सोच्नु पर्यो र यसलाई गर्ने नै भनेर एउटा समय सीमा निर्धारण गरेर काम गरियो भने मन्त्रीजीलाई त राम्रो हुन्छ कि तपाईँले गर्नुभयो, तपाईँको पालामा भयो भन्ने कुरा, तर देशलाई पनि राम्रो हुन्छ। त्यस कारण यस्तो चिजहरूमा प्राथमिकतामा परोस्, यसलाई पुनर्विचार गरियोस्। त्यसै गरेर तमोर चलासहित जुन आयोजना छ त्यसको बारेमा कहीँ पनि मैले उल्लेख भएको पाइनँ। त्यसमा म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। आज मात्रै निजी क्षेत्रका साथीहरूले सुनाउनु भएको थियो, निजी क्षेत्रका मानिसहरूले एउटा काम सम्पन्न गर्नको लागि 14वटा मन्त्रालय धाउनुपर्छ अरे, 40वटा विभाग र 200वटा टेबल भ्याउनु पर्ने अवस्था छ। त्यो क्रस गरेपछि मात्रै काम हुन्छ भनेर भनिन्छ। त्यस कारणले यो झन्झटिलो जो प्रक्रिया छ र लगानीकर्ताहरूले निराश हुनुपर्ने जुन अवस्था छ त्यसको चाहिँ अन्त्य हुनुपर्छ। अहिले लामो समयदेखि अल्झेको घुन्सा र सिम्बुवाको एउटा पाइलट प्रोजेक्ट हो। घुन्सा र सिम्बुवाको जुन आयोजना छ, दुइटै आयोजना गरेर झन्डै 142-43 कति मेगावाटको आयोजना छ। त्यो आयोजना नेपालको सस्तो र छिटो उत्पादन हुने आयोजना भनेर गरिएको छ र त्यो आयोजनामा कति 35% 37% सेयर वैदेशिक रोजगारीमा रहेका युवाहरूलाई दिने भनेर भनिएको छ। त्यो अहिले यहाँ अगाडि बढाउने भनिएको छ, त्यो राम्रो छ। तर त्यो कार्यान्वयनमा आओस्, छिटो आओस् र त्यसलाई सरकारले ठिक ढङ्गले बुझाओस्, मन्त्रीजीले ठिक ढङ्गले बुझाउनुहोस् र अरू आयोजनाहरूमा पनि त्यसरी नै हाम्रा वैदेशिक रोजगारमा रहेका युवाहरू अथवा गैर आवासीय नेपालीहरूलाई यो यहाँको विद्युत उत्पादनमा जोड्नुपर्छ र यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरियोस् भनेर म आग्रह गर्न चाहन्छु। अर्को हाइड्रोजनको कुरा यतै कतै त आयो, तर हाइड्रोजनको कुरा जसरी जोड दिएर आउनुपर्ने थियो त्यसरी आएन। यो ऊर्जा मन्त्रालयसँग मात्रै सम्बन्धित होइन, यातायातले होला गाडीलाई नम्बर प्लेट लगाइदिने हो कि अर्थमन्त्रीजीले हो, अर्थमन्त्रीजीले हो क्यारे। त्यसमा अहिले चाहिँ नि हाइड्रोजनको उत्पादन, परीक्षण उत्पादन भइसकेको छ। त्यो हाइड्रोजन प्रयोग भएर गाडी गुडाएर यहाँ काठमाडौँ विश्वविद्यालयले देखाइसकेको छ। हामीले भविष्यमा हाम्रो ऊर्जा कहाँ खपत गर्ने भनेर चिन्ता लिइराखेका छौँ। हाम्रो ऊर्जा यहाँ खपत गर्न सकिन्छ भनेर हाम्रा वैज्ञानिकहरूले काठमाडौँ विश्वविद्यालयमा देखाइसके। त्यो हाइड्रोजन गाडीलाई नम्बर प्लेट लगाइदिनेसम्म काम हाम्रो सरकारले गर्न सकेको छैन। उनीहरूले कम्पाउन्डभित्रै त्यो गाडी गुडाइराखेको छन्। कमसेकम त्यसलाई धेरै ठुलो गर्नुपर्छ जस्तो मलाई लाग्दैन। एउटा सानो टिप्पणी उठाएर एकै दिनमा सकिने कुरा, इभी गाडी सरह हाइड्रोजन गाडीलाई पनि नम्बर प्लेट दिने भनेको कर पनि त्यही सरह लिने र नम्बर प्लेट लगाइदिने भयो भने सायद हाइड्रोजन गाडीको आयात पनि सुरु हुन्छ र हाइड्रोजन उत्पादनमा पनि अहिले भ्रम सिर्जना गरिएको छ। यो हाइड्रोजन हाइड्रोजन भनेर भनिन्छ, त्यो हाइड्रोजन उत्पादन चाहिँ महँगो हुन्छ भनेर भनिन्छ।
मान्य सदस्यको समय सकियो।
हाइड्रोजनलाई यो उत्पादनलाई कसरी सस्तो भयो, हाम्रो बिजुली र हाम्रो स्वस्थ पानी भने हाम्रो स्वस्थ पानीबाट हाम्रो बिजुली प्रयोग गरेर कसरी हाइड्रोजन उत्पादन गर्न सकिन्छ र त्यो हाइड्रोजन कसरी सस्तो बनाउन सकिन्छ भन्ने कुरा त छलफल गर्नु पर्यो। हामीले त्यो राति खेर जाने बिजुली हाइड्रोजन उत्पादनमा दिउँ न त 3 रुपियाँ प्रति युनिटमा, छलफल गर्नु पर्यो र सस्तो बनाउनु पर्यो र संसारको सस्तो हाइड्रोजन नेपालमा उत्पादन गर्न सकिन्छ। र म त ऊर्जा मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीजीसँग पहिले कुरा पनि भएको थियो, त्यो काठमाडौँ विश्वविद्यालयका वैज्ञानिकहरूसँग छलफल गर्नुहोस् र प्राधिकरणलाई हाइड्रोजन स्टेसनहरू कमसेकम पाइलटको रूपमा चाहिँ विभिन्न ठाउँमा यो काठमाडौँमा स्थापना गर्न लगाउँ र नेपाललाई हाइड्रोजन युगमा लैजाउँ। यिनै कुराहरू म अनुरोध गर्छु। अब फेरि अरू विषयहरूमा पछि छलफल गरिन्छ। धेरै धेरै धन्यवाद।